त्रिभुवन विश्वविद्यालयमा लामो समय सेवा गरेका प्राध्यापक तथा कर्मचारीहरू पेन्सन सुविधा कार्यान्वयनको माग गर्दै विगत 124औं दिनदेखि धर्नामा छन्। 20औं वर्षभन्दा बढी समय विश्वविद्यालयमा सेवा गरेका जनशक्तिले आफ्नो सेवा अवधिको उचित सम्मान र पेन्सन सुविधाको माग गर्दै आन्दोलन जारी राखेका हुन्। आन्दोलनरत त्रिवि प्राध्यापक तथा कर्मचारीहरूले आफूहरूको माग सम्बोधन नभए आन्दोलन त्रिवि कम्पाउन्डबाट त्रिवि पदाधिकारीहरूको कार्यकक्ष घेराउमा परिणत गरी सशक्त बनाइने चेतावनी दिएका छन्। त्रिभुवन विश्वविद्यालयको 2068 वैशाखमा गरिएको कार्यकारी परिषदको निर्णय संशोधन गरी आफूहरूलाई पेन्सन सुविधाबाट वञ्चित गराएको उनीहरूको आरोप छ। त्रिविद्वारा गठित प्राध्यापक डाक्टर विनोद पराजुली आयोगले 2081 पुस 16 गते बुझाएको प्रतिवेदनमा दीर्घकालीन सेवा गरेका प्राध्यापक तथा कर्मचारीलाई पेन्सन सुविधा उपलब्ध गराउन स्पष्ट सिफारिस गरेको उनीहरूको तर्क छ। विश्वविद्यालयले पनि विभिन्न निकायबाट सङ्कलन हुँदै आएको रकम बढाएर 15% पेन्सन कोषमा थप रकम व्यवस्थापन गर्ने प्रस्तावसहित सम्बन्धित निकायमा पत्राचार गरेको जनाएको छ। तर प्रक्रिया अघि बढिसक्दा पनि पेन्सन सुविधा कार्यान्वयन हुन नसकेको भन्दै आन्दोलनरत पक्षले सरकारसँग स्पष्ट नीति, आवश्यक आर्थिक व्यवस्थापन र तत्काल निर्णयको माग गरेको छ। उनीहरूले आगामी त्रिवि सभाबाट पेन्सन सम्बन्धी व्यवस्था अनिवार्य रूपमा अनुमोदन गराउन समेत माग गरेका छन्। त्रिभुवन विश्वविद्यालय जस्तो देशकै प्रमुख उच्च शैक्षिक संस्थामा दशकौं सेवा गरेका प्राध्यापक तथा कर्मचारीले आफ्नो सेवा सुविधाका लागि 124 दिनसम्म धर्ना बस्नुपर्ने अवस्था आफैमा विडम्बनापूर्ण छ। समस्या लामो समयसम्म समाधान नहुँदा विश्वविद्यालयको शैक्षिक वातावरण र कर्मचारीको मनोबलमा समेत नकारात्मक असर पर्न सक्ने भन्दै तत्काल समाधान खोज्न माग गरिएको छ। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।